हेलो नमस्कार, म माइकेसी। आज पनि म तपाईहरुलाई एउटा भिडियो लिएर आएको छु। तपाईले फेसबुकमा पैसा कसरी कमाउने भनेर यो एउटा भिडियो पनि लिएर आएको छु। ध्यान दिएर सुन्नुहोला र तपाईले पनि पैसा कमाउनुहोला। र बिस्तारै तपाईले यदि केही पनि जान्नुहुन्न, यो बारेमा केही पनि जानकारी छैन भने पनि ढुक्क हुनुहोस्। यो बारेमा म तपाईलाई पुरापुरी भिडियो म तपाईमा सिकाउनेछु। जसरी सुरुबाट अन्तिमसम्म म एक बाई एक गरेर सिकाउनेछु र भिडियोलाई बिस्तारै क्रमशः हेर्नुहोला। र फेसबुकबाट पैसा कमाउने आइडियाहरू धेरै छन् र म तपाईँहरूलाई क्रमशः त्यो सिरियल्ली पोइन्ट बाई बताउँदै जानेछु र तपाईँ यसमा रहँदै गर्नुहोला। र यसमा पनि धेरै कुराहरू बुझ्नुपर्ने कुराहरू हुन्छन्, जस्तै यो बारेमा तपाईँलाई सबै डिटेलहरू म तपाईँलाई आफ्नै हातले मजा राम्रोसँग बुझ्ने गरेर, तपाईँहरूले बुझ्ने गरेर म तपाईँलाई सिकाउनेछु र भिडियोलाई क्रमशः हेर्दै गर्नुहोला। र अवश्य पनि भिडियोहरू बनाउँदाखेरि तपाईँहरू कहिलेकाहीँ अब त्यो भित्रबाट भएको हुन्छ नि, पेजबाट रिलबाट होइन, यसरी तपाईँहरू भिडियो बनाएर गर्नुपर्छ। त्यसको भिडियोको पनि क्याप्सनहरू मिलेको हुनुपर्छ, जस्तै टपिकहरू मिलेको हुनुपर्छ। र कुनै पनि तपाईँहरू कुनै पनि अब कसरी कमाउने भन्दाखेरि जस्तै आफ्नो एडभर्टाइजिङहरू छ, कसैले तपाईँको फेसबुक मार्फतहरू होइन मेरो एडभर्टाइजिङ गर्दै भनेर तपाईँलाई कमिसन दिन्छ होइन, पर्सेन्ट दिन्छ, डिस्काउन्ट दिन्छ भनेर तपाईँहरू त्यसको एडभर्टाइजिङ गरे बापत पनि फेसबुकबाट कमाउन सक्नुहुन्छ। तपाईँ अब एडसेन्स हुन्छ, तपाईँले एड्सबाट पनि पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँको कन्टेन्टहरू राम्रो छ, तपाईँको आफ्नै कम्पनी छ होइन, कम्पनी भएपछि त्यसलाई आफ्नो एडभर्टाइजिङ दिन खोज्नु भइरहेको छ भने पनि त्यताबाट पनि कमाइ हुन्छ। र अरूको एडभर्टाइजिङ पाउनुभयो भने पनि राम्रो कन्टेन्ट छ भने अब फेसबुक कम्पनीले तपाईँलाई अटोमेटिकली पैसा दिनेछ। र यस्तै यस्तै अरू अरू पनि छन्, म तपाईँहरूलाई सिरियल्ली बताउँदै जानेछु र भिडियोलाई नछुटाइकन हेर्दै गर्नुहोला। यस्तै तपाईँले अब फेसबुकबाट कमाउने अर्को पनि प्रसङ्ग छ, फेस सब्सक्रिप्सनबाट पनि कमाउन सक्नुहुन्छ, फ्रेन्ड सब्सक्रिप्सनबाट। जस्तै तपाईँको अब यो विज्ञापन दिने, जस्तै सदस्यहरूबाट जुन शुल्क लिने होइन, दिए विज्ञापन दिए मार्फत यसरी पनि कमाउन सक्नुहुन्छ। र यस्तै अर्को रहेको छ तपाईँको ब्रान्डेड सामग्रीहरू, जस्तै हुन्छ नि अब ब्रान्डेड कुनै पनि सामसुङ, नाइक कम्पनी, यस्तै यस्तै कम्पनीहरू, इक्जाम्पल कम्पनीहरूको जस्तै विज्ञापन दिएर त्यो कम्पनीबाट तपाईँले कमिसन पाउन सक्नुहुन्छ। र यसरी पनि तपाईँ त्यो जस्तै विज्ञापनहरू तपाईँहरूको फेसबुक मार्फत त्यो कम्पनीको विज्ञापनहरू दिएर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यसलाई यो सम्बन्धी जानकारीको लागि मैले लामो भिडियो बनाएको छु र अर्को भिडियोमा पनि यही सम्बन्धी जानकारी अनुसार म लिएर आउनेछु र भिडियोलाई नछुटाउनु होला। र यस्तै गरेर म तपाईँलाई अर्कै छु अब सम्बन्ध मार्केटिङ सम्बन्धी, जस्तो आफ्नो फेसबुक सम्बन्धी लिङ्कहरू बनाएर मार्केटिङ गर्ने, जस्तै लिङ्कमा जस्तै नाइक कम्पनीको लिङ्क बनाउने, तपाईँ आबद्ध हुनुहुन्छ, उसले पर्मिसन दियो भने जस्तै तपाईँ एडिडास कम्पनीहरूको लिङ्कहरू बनाउने, त्यो कुनै पनि लिङ्क बनाएर तपाईँहरू त्यसबाट सेल गर्नुभयो भने त्यसबाट पनि तपाईँलाई प्रफिट आउनेछ, पर त्यसरी पनि कमाउन सक्नुहुन्छ। र फेसबुक लाइभ, तपाईँ फेसबुकमा तपाईँहरू जस्तो 1000भन्दा 5000भन्दा बढी फलोवर छ भने तपाईँहरू लाइभ बसेर पनि साथीहरूबाट तपाईँहरू जस्तै साथीहरूले दिएको स्टारहरू कलेक्सन गरेर त्यहाँ लाइभबाट पनि तपाईँहरू आफ्नो प्रोडक्टहरू सामानहरूलाई तपाईँहरूले अब त्यहाँबाट एडभर्टाइजिङहरू गरेर जस्तै मेरो सामान यस्तो यस्तो छ भनेर तपाईँहरूले पनि त्यहाँबाट पनि फेसबुक मार्फत यसरी पनि कमाउन सक्नुहुन्छ। यो अब कमाउने पाटाहरू धेरै छन्। र यस्तै अब साथै फेसबुक विज्ञापन त अब भइहाल्यो। फेसबुक विज्ञापन भनेको अरूको लागि सूचना गर्ने, अब तपाईँहरूको लागि मेरो यस्तो यस्तो राम्रो कन्टेन्ट छ, मेरोबाट तपाईँहरूको कुनै पनि किसिमको विज्ञापन गर्नु पर्यो भने मलाई सम्झनु होला भनेर मार्केटिङ गर्ने। र यसरी पनि तपाईँहरू सबै साथीहरू इन्करेज हुनुहुन्छ, ग्रुप पब्लिक ग्रुप बनाउने ग्रुपहरू हुनुहुन्छ। र भएपछि कोही न कोहीलाई केही न केही कुराको खाँचो हुन्छ, त्यसपछि एकअर्कामा आपूर्तिको अवस्था पनि हुन्छ र आफूलाई कमायो भने त्यसैबाट भइहाल्छ। यो यस्तो कुराहरू तपाईँहरू आफै जान्ने कुरा हो। र बिस्तारै मैले पनि त्यति आउँदैन थियो, मैले पनि गुगलबाट सर्च गरेर हजुरहरूलाई पनि केही ज्ञान गराउँ भनेर मैले बनाएको थिएँ। र यसै गरेर तपाईँको अब फेसबुकमा मोनिटाइजेसन भएको छ भने तपाईँलाई फेसबुक कम्पनीले अटोमेटिकली तपाईँहरू फेसबुक कम्पनीले पनि तपाईँहरूलाई आफै पैसा। हेलो नमस्कार, म माइकेसी। आज पनि म तपाईँहरूलाई एउटा भिडियो लिएर आएको छु। तपाईँले फेसबुकमा पैसा कसरी कमाउने भनेर यो एउटा भिडियो पनि लिएर आएको छु। ध्यान दिएर सुन्नुहोला र तपाईँले पनि पैसा कमाउनुहोला। र बिस्तारै तपाईँले यदि केही पनि जान्नुहुन्न, यो बारेमा केही पनि जानकारी छैन भने पनि ढुक्क हुनुहोस्। यो बारेमा म तपाईँलाई पूरापुरी भिडियो म तपाईँमा सिकाउने छु। जसरी सुरुबाट अन्तिमसम्म म एक बाई एक गरेर सिकाउने छु र भिडियोलाई बिस्तारै क्रमशः हेर्नुहोला। र फेसबुकबाट पैसा कमाउने आइडियाहरू धेरै छन् र म तपाईँहरूलाई क्रमशः के सिरियल्ली पोइन्ट बाई बताउँदै जानेछु र तपाईँ यसमा रहँदै गर्नुहोला। र यसमा पनि धेरै कुराहरू बुझ्नुपर्ने कुराहरू हुन्छन्, जस्तै यो बारेमा तपाईँलाई सबै डिटेलहरू म तपाईँलाई आफ्नै हातले मजा राम्रोसँग बुझ्ने गरेर, तपाईँहरूले बुझ्ने गरेर म तपाईँलाई सिकाउनेछु र भिडियोलाई क्रमशः हेर्दै गर्नुहोला। र अवश्य पनि भिडियोहरू बनाउँदाखेरि तपाईँहरू कहिलेकाहीँ अब त्यो भित्रबाट भएको हुन्छ नि, पेजबाट रिलबाट होइन, यसरी तपाईँहरू भिडियो बनाएर गर्नुपर्छ। त्यसको भिडियोको पनि क्याप्सनहरू मिलेको हुनुपर्छ, जस्तै टपिकहरू मिलेको हुनुपर्छ। र कुनै पनि तपाईँहरू कुनै पनि अब कसरी कमाउने भन्दाखेरि जस्तै आफ्नो एडभर्टाइजिङहरू छ, कसैले तपाईँको फेसबुक मार्फतहरू होइन मेरो एडभर्टाइजिङ गर्दै भनेर तपाईँलाई कमिसन दिन्छ होइन, पर्सेन्ट दिन्छ, डिस्काउन्ट दिन्छ भनेर तपाईँहरू त्यसको एडभर्टाइजिङ गरे बापत पनि फेसबुकबाट कमाउन सक्नुहुन्छ। तपाईँको अब एडसेन्स हुन्छ, तपाईँले एड्सबाट पनि पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँको कन्टेन्टहरू राम्रो छ, तपाईँको आफ्नै कम्पनी छ होइन, कम्पनी भएपछि त्यसलाई आफ्नो एडभर्टाइजिङ दिन खोज्नु भइरहेको छ भने पनि त्यताबाट पनि कमाइ हुन्छ। र अरूको एडभर्टाइजिङ पाउनुभयो भने पनि राम्रो कन्टेन्ट छ भने अब फेसबुक कम्पनीले तपाईँलाई अटोमेटिकली पैसा दिनेछ। र यस्तै यस्तै अरू अरू पनि छन्, म तपाईँहरूलाई सिरियल्ली बताउँदै जानेछु र भिडियोलाई नछुटाइकन हेर्दै गर्नुहोला। यस्तै तपाईँले अब फेसबुकबाट कमाउने अर्को पनि प्रसङ्ग छ, फेस सब्सक्रिप्सनबाट पनि कमाउन सक्नुहुन्छ, फ्रेन्ड सब्सक्रिप्सनबाट। जस्तै तपाईँको अब यो विज्ञापन दिने, जस्तै सदस्यहरूबाट जुन चाहिँ शुल्क लिने होइन, दिए विज्ञापन दिए मार्फत यसरी पनि कमाउन सक्नुहुन्छ। र यस्तै अर्को रहेको छ तपाईँको ब्रान्डेड सामग्रीहरू, जस्तै हुन्छ नि अब ब्रान्डेड कुनै पनि सामसुङ, नाइक कम्पनी, यस्तै यस्तै कम्पनीहरू, इक्जाम्पल कम्पनीहरूको जस्तै विज्ञापन दिएर त्यो कम्पनीबाट तपाईँले कमिसन पाउन सक्नुहुन्छ। र यसरी पनि तपाईँ त्यो जस्तै विज्ञापनहरू तपाईँहरूको फेसबुक मार्फत त्यो कम्पनीको विज्ञापनहरू दिएर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यसलाई यो सम्बन्धी जानकारीको लागि मैले लामो भिडियो बनाएको छु अथवा अर्को भिडियोमा पनि यही सम्बन्धी जानकारी अनुसार म लिएर आउनेछु र भिडियोलाई नछुटाउनु होला। र यस्तै गरेर म तपाईँलाई अर्को छु अब सम्बन्ध मार्केटिङ सम्बन्धी, जस्तो आफ्नो फेसबुक सम्बन्धी लिङ्कहरू बनाएर मार्केटिङ गर्ने, जस्तै लिङ्कमा जस्तै नाइक कम्पनीको लिङ्क बनाउने, तपाईँ आबद्ध हुनुहुन्छ, उसले पर्मिसन दियो भने जस्तै तपाईँ एडिडास कम्पनीहरूको लिङ्कहरू बनाउने, त्यो कुनै पनि लिङ्क बनाएर तपाईँहरू त्यसबाट सेल गर्नुभयो भने त्यसबाट पनि तपाईँलाई प्रफिट आउनेछ, त्यसरी पनि कमाउन सक्नुहुन्छ। र फेसबुक लाइभ, तपाईँ फेसबुकमा तपाईँहरू जस्तो 1000भन्दा 5000भन्दा बढी फलोवर छ भने तपाईँहरू लाइभ बसेर पनि साथीहरूबाट तपाईँहरू जस्तै साथीहरूले दिएको स्टारहरू कलेक्सन गरेर त्यहाँ लाइभबाट पनि तपाईँहरू आफ्नो प्रोडक्टहरू सामानहरूलाई तपाईँहरूले अब त्यहाँबाट एडभर्टाइजिङहरू गरेर जस्तै मेरो सामान यस्तो यस्तो छ भनेर तपाईँहरूले पनि त्यहाँबाट पनि फेसबुक मार्फत यसरी पनि कमाउन सक्नुहुन्छ। यो अब कमाउने पाटाहरू धेरै छन्। र यस्तै अब साथै अब फेसबुक विज्ञापन त अब भइहाल्यो। फेसबुक विज्ञापन भनेको अरूको लागि सूचना गर्ने, अब तपाईँहरूको लागि मेरो यस्तो यस्तो राम्रो कन्टेन्ट छ, मेरोबाट तपाईँहरूको कुनै पनि किसिमको विज्ञापन गर्नु पऱ्यो भने मलाई सम्झनु ल भनेर मार्केटिङ गर्ने। र यसरी पनि तपाईँहरू सबै साथीहरू इन्करेज हुनुहुन्छ, ग्रुप पब्लिक ग्रुप बनाउने ग्रुपहरू हुनुहुन्छ र भएपछि कोही न कोहीलाई केही न केही कुराको खाँचो हुन्छ, त्यसपछि एकअर्कामा आपूर्तिको अवस्था पनि हुन्छ र आफूलाई कमायो भने त्यसैबाट भइहाल्छ। यो यस्तो कुराहरू तपाईँहरू आफै जान्ने कुरा हो। र बिस्तारै मैले पनि त्यति आउँदैन थियो, मैले पनि गुगलबाट सर्च गरेर हजुरहरूलाई पनि केही ज्ञान गराउँ भनेर मैले बनाएको थिएँ। र यसै गरेर तपाईँको अब फेसबुकमा मोनिटाइजेसन भएको छ भने तपाईँलाई फेसबुक कम्पनीले अटोमेटिकली तपाईँहरू फेसबुक कम्पनीले पनि तपाईँहरूलाई आफै पैसा दिनेछ। किन भन्दा तपाईँहरूको कन्टेन्ट राम्रो छ भने बिचबिचमा फेसबुक कम्पनीले विज्ञापनहरू एड्स विज्ञापनहरू राखेर अरू अरू कम्पनीको विज्ञापनहरू हालेर त्यो मार्फतको पर्सेन्टको पैसा तपाईँको खातामा हालिदिनेछ र यसरी पनि कमाउन सकिन्छ। अनि यस्तै गरेर अर्को पनि छ यहाँ फेसबुक के अरे अर्को पनि छ एउटा, जस्तै के अरे तपाईँको जस्तै फेसबुक विज्ञापनहरू जस्तै मनङ्गे पैसा कमाउनको लागि विज्ञापनहरूको सिर्जना गर्ने, राम्रो कन्टेन्टहरू बनाउने र जस्तै टिप्सहरूलाई ध्यान गर्ने, जस्तै राम्रो राम्रो कन्टेन्ट बनाएर टिप्सहरू जस्तै नियमित रूपमा आफ्नो भिडियोहरू हाल्ने र सबै ग्रुपमा भएका साथीहरूलाई आफ्नो ग्रुप एकबद्ध गराउने, त्यसपछि आफ्नो आफूमा भएको खुबीहरूलाई, आफूसँग भएको टेक्निकल कुराहरूलाई सबैसँग सेयर गरेर पनि यसरी गर्न सकिन्छ। अब यसरी तपाईँहरू पैसा कमाउन सक्नुहुन्छ फेसबुकबाट पनि। र यसमा धेरै कुराहरू तपाईँ ध्यान गर्नुपर्ने कुराहरू हुन्छ कि तपाईँले जसरी पैसा कमाउनुहुन्छ हरेक क्षेत्रबाट त्यसलाई टपिकहरू राम्रो बनाउने, आफ्नो कन्टेन्टहरू राम्रो बनाउने, त्यसपछि थम्बनेलहरू राम्रो राख्ने, हेडलाइनहरू राम्रो राख्ने र यसरी लामो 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 भिडियोहरू बनाउने। अब कतिपय मान्छेहरू त अब धेरै जसो 70% जतिको त आफ्नो भिडियोहरू हुँदैन, उनीहरूले सबै बाहिरबाट खोजेर त्यसलाई एडिट गरेर बिचमा आफ्नो भिडियोहरू बिच बिचमा हालेर बनाइरहेका हुन्छन् र पनि एडभर्टाइजिङ आइरहेको हुन्छ, उनीहरूको भ्यूहरू बढिरहेको हुन्छ र यसरी नै कमाउन सकिन्छ। त्यसै गरी म तपाईँहरूलाई एउटा मात्र जानकारी गराउन चाहन्छु। यदि तपाईँ लामो खालको भिडियो बनाउनुहुन्छ भने कमसेकम त्यो भिडियो तपाईँको 10 मिनट 15 मिनटसम्मको बनाउनु होला। र यदि तपाईँको छोटो छोटो खालको रिलमा हाल्ने खालको भिडियोहरू बनाउनुहुन्छ भने अवश्य पनि त्यो भिडियोलाई तपाईँले टपिकहरू राम्रो रोजेर, थम्बनेलहरू राम्रो बनाएर, त्यस पछाडि हेडलाइनहरू राम्रो लेखेर अलिक क्लियर रूपमा जस्तै मोबाइलको बिचमा सेन्टरमा म जस्तै गरेर बसेर यताउता नहल्लिकन राम्रो ठाउँमा राखेर भिडियोहरू बनाउनु होला। यसरी बनाउनु भएको खण्डमा चाँडै मोनिटाइजेसन हुन्छ। र लामो भिडियोको खण्डमा तपाईँहरू लामो भिडियोहरू बनाउँदाखेरि, लामो लामो भिडियोहरू बनाउँदाखेरि त्यसमा पनि एकदम तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू छन्। र एकदम 10 मिनट 15 मिनटको लामो लामो भिडियोहरू भयो भने तपाईँहरूको कुनै टपिकमा जस्तै अब हुन्छ नि टपिक सम्बन्धी कुराहरू, अब कुनै पनि जस्तै खेल सम्बन्धी स्पोर्टहरू, क्रिकेट भयो, फुटबल भयो, भलिबल भयो, तिनै विषयलाई बयान गरेर अलि लामो खालको बनाउनु होला र आफ्नो फेस अलि नजिक राखेर अब कपिराइट जस्तो सिस्टम जस कपिराइट नहुने खालले अरूको भिडियो पनि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ र त्यसलाई तपाईँले पर्मिसन माग्नको लागि मेल पठाउनु पर्नेछ। र यसरी पनि अरूको भिडियोलाई कपी गरेर कपी पेस्ट गरेर पनि पैसा कमाइरहेको देखिएको छ। र तपाईँहरू यो सम्बन्धी अब सकभर मेरो हिसाबबाट भन्दा तपाईँ सकभर आफ्नो ब्रान्डेड आफ्नै भोइसबाट र आफ्नै फेसहरू राखेर बनाउँदा राम्रो होला। र यो सम्बन्धी पनि हल्का स्टडीहरू गरेर भिडियोहरू हाल्नु होला। हालेको भिडियोहरूलाई एकदम राम्रो त क्यामेराबाट अलिक क्लियर आउने किसिमले हाल्नु होला। अवश्य पनि तपाईँलाई फेसबुकले मोनिटाइज गर्नेछ र तपाईँले कमाउनको लागि कमाउन सक्नुहुनेछ भन्दै म पनि आज छोटो भिडियोबाट बिदा भएँ। र अर्को लामो भिडियो तपाईँ नबुझेको कुनै पनि समस्या छ भने भिडियोको तल कमेन्ट गर्नुहोला र नत्र मलाई मेरो इमेलमा तल छोडेको छु, त्यो इमेलमा मेल पठाउनु होला, म तपाईँहरूको रिप्लाई अवश्य नै गर्नेछु। र भन्दै आज म यो एउटा फेसबुकबाट कसरी पैसा कमाउन सकिन्छ भनेर म तपाईँहरूलाई एउटा हल्का सानोतिनो जानकारी दिएँ। र यो जानकारी त मलाई लाग्छ तपाईँहरूलाई थोरै थोरै भए पनि जानकारी भयो होला। र यदि नबुझेको खण्डमा म तपाईँहरूलाई छोटो छोटो भिडियोहरू बनाएर रिलमा हाल्नेछु, तपाईँ त्यहाँ हेर्दै गर्नुहोला, पेजलाई लाइक फलो गर्दै गर्नुहोला, अवश्य पनि तपाईँ हामी मिल्दै भेट भइहाल्नेछ। र नबुझेको कुराहरूलाई कमेन्ट गर्दै गर्नुहोला, म तपाईँलाई सानो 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 कुराहरू पनि पोइन्ट वाइज सुनाउनेछु। त्यहाँ धेरै क्राइटेरियाहरू छन्, फेसबुक कमाउनको लागि धेरै क्राइटेरियाहरू छन्। यी क्राइटेरिया एरियाहरूलाई हामीले पुरा गर्नुपर्ने हुन्छ। फेसबुकले धेरै कुराहरू सोधेको हुन्छ, जस्तै तपाईँको ब्याङ्क एकाउन्ट, तपाईँको लोकेसन, तपाईँको अब जस्तै कोही कोही ठाउँमा अलाउ पनि छैन, कोही कोही ठाउँमा फेसबुकलाई दिँदैन, पैसा दिँदैन त्यो ठाउँमा गरेको खण्डमा। र यस्ता यस्तो ठाउँहरू छन् त यस्ता यस्ता क्राइटेरियाहरू तपाईँहरूले पुरा गरेको खण्डमा र हरेक कुराहरूलाई तपाईँले फेसबुकको इन्स्ट्रक्सनलाई फलो गरेको खण्डमा तपाईँको अवश्य पनि मोनिटाइज हुनेछ र फेसबुक कम्पनीले तपाईँलाई पैसा मासिक रूपमा पनि दिन्छ, यसै वार्षिक रूपमा पनि छ छ महिना, वर्षमा एक के अरे 3-3 महिनामा एक एक महिनामा पनि निकाल्न सक्नुहुनेछ। र यसरी नै तपाईँहरू आफ्नो अप्सनहरू त्यहाँ सेटिङहरू हुन्छ, तपाईँले पालै पालो दिनमा एउटा एउटा सेटिङहरू हेरेर त्यसलाई बुझ्नु होला। र त्यसलाई तपाईँ यसरी गुगलमा गएर सर्च गर्नु होला, नबुझेको खण्डमा गुगलमा गएर what is this, what is the Facebook monetization भनेर, what is the reel भनेर हान्नु होला। अटोमेटिक उसले सबै डिटेल रूपमा देखाउँछ। गुगल कम्पनी भनेको झुट कम्पनी होइन, गुगलले राम्रा कुराहरू गुगलमा मात्र पाइन्छ। अब सबै हामी वर्ल्ड वाइज मान्छेहरू गुगलमै गएर सर्च गरेर आफ्नो नलेजहरू एकअर्कालाई बाँड्ने गर्छन्। र यसरी नै फेसबुकबाट हामीले नलेजहरू ल्याउन सकिन्छ र पैसा पनि कमाउन सकिन्छ र विज्ञापन पनि गर्न सकिन्छ र अरूको एडभर्टाइजिङहरू र त्योभित्र भएका कुराहरूलाई पनि आफूले जाने, आफूले बुझेर र अरू नयाँ नयाँ चिजहरू जस्तै वेबसाइटहरू अहिले हरेक चिजहरू छन्, आफ्नो आफ्नो वेबसाइटबाट पनि कमाइरहेका छन्। र यस्तै गरेर यो अहिले मैले भन्न खोजेको फेसबुकबाट पनि पैसा कमाइ भइरहेको छ र मैले पनि कमाएको थिएँ। त्यही भएको हुनाले हजुरहरूलाई पनि यो सम्बन्धी जानकारी दिएको थिएँ र तपाईँहरू पनि फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ भने अवश्य पनि मैले भनेका चिजहरूलाई तपाईँहरू फेसबुक, गुगल नबुझेको खण्डमा गुगल सर्च गरेर र बुझेको खण्डमा मेरै इन्स्ट्रक्सनबाट पनि तपाईँहरू भिडियो डाउनलोड गर्नुभयो भने अवश्य पनि मोनिटाइज हुनेछ भन्दै आजलाई बिदा भएँ। धन्यवाद।